हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा रहेर हामीले योभन्दा अगाडि 2080मा प्रोभिन्स 1, 2, 3, 4 र 7 मा सोधिएका क्वेसनहरूको समाधानलाई लिएर आएका छौँ, जुन अल्जेब्रिक फ्र्याक्सन र इन्डिसेसबाट सोधिएका छन्। अब ढिला नगरी सुरुवात गरौँ कोशी प्रदेशबाट।
अब चाहिँ 10 को ए देखि छ। What is the value of x by y to the power 0, write it भने। अब यो चाहिँ इन्डिसेसबाट सोधेको छ। यो भ्यालु कति हुन्छ हामीलाई थाहा छ। इन्डिसेसको लदेखि के हुन्छ त भनेपछि यहाँ कुनै पनि भेरिएबलको पावर 0, एक्सको पावर 0 हो भने कति हुन्छ, 1 हुन्छ भन्ने रुल थियो नि त। अब यसमा एक्सको ठाउँमा जे पनि हुनसक्छ। यहाँ एक्स बाई कति छ भनेपछि y to the whole power 0 छ, यसको भ्यालु पनि के हुन्छ, 1 हुन्छ। सिमिलरली अब यसमा फेरि के छ भनेपछि सिम्प्लिफाई भन्ने छ। सिम्प्लिफाई गर्दाखेरि पनि अब त्यस्तो थोरै यो चाहिँ अप्ठ्यारो जस्तो देखिन्छ छन चाहिँ छैन। अब सिम्प्लिफाई गर्नुपर्ने छ, दिया चाहिँ यो छ। अब हेर्दाखेरि यो डिनोमिनेटर, यो डिनोमिनेटर र यो डिनोमिनेटरलाई हेर्दाखेरि अब यो फर्म थियो नि त पहिला 9 क्लासमा हैन, हो यो फर्मलाई चाहिँ हामीले थाहा पाउनुपर्छ त्योभन्दा अगाडि चाहिँ। अब यसलाई गर्ने मेथड धेरै हुन्छ, त्यो मध्ये मैले सर्टकट मेथड चाहिँ गर्छु है त। अब यसलाई पहिला के गर्ने भनेपछि यसमा र यसमा के गर्ने, एलसिएम ल्याउने, अनि फेरि यो सकिसकेपछि पछि यसलाई गरे पनि हुन्छ। मैले चाहिँ सबैलाई एकैपल्ट गरिदिएको छु। अब तपाईँले सम्झिनु कि a to the power 4 a square b square plus b to the power 4 is equal to के हुँदो रहेछ, a square plus ab plus b square, अनि अर्को भनेको a square minus ab plus b square. त्यो फर्ममा हेर्दाखेरि चाहिँ यहाँ हेर्नु त यो सेम फर्ममा गएको छ कि छैन, छ। अब यहाँनिर यो पनि सेम फर्ममा गएको छ यो पछाडिको, भनेपछि यदि हामीले अगाडिकोदेखि पछाडिको लेख्न सक्छौँ अथवा एलएचएस इक्वल टु आरएचएस लेख्न सक्छौँ भने आरएचएस इक्वल टु एलएचएस पनि लेख्न मिल्छ। हो, त्यही फर्ममा चाहिँ हामीले लग्छौँ। यो कसरी थाहा भयो त भनेपछि हेर्नु यहाँनिर तपाईँले यसलाई हेर्नु लास्टको। अब लास्टमा के छ भनेपछि यहाँनिर जुन छ 81 छ नि त होइन, 81 छ। यो भने अब पावर 4 ल्याउनु पऱ्यो हामीलाई, कुन नम्बरलाई चाहिँ 4 टाइम्स मल्टिप्लाई गर्दा यसरी हुन्छ, भन्नुको मतलब 3 हो, त्यो चाहिँ 3 टाइम्स 3 टाइम्स 3। ल हेरौँ त, अब यो यहाँ कति हुन्छ, 9 हुन्छ, यो पनि कति हुन्छ, 9 9 9 जाएको। अब यो 81 हुने भएर चाहिँ यो 81 रहेछ भन्ने कुरा थाहा भयो हामीलाई होइन। 81 कतिको होल पावर रहेछ भने 3 को होल पावर हो, अनि एक्सको होल पावर, एक्सको पावर चाहिँ 4 यहाँ छँदैछ होइन। त्यसैले यो फर्मुलामा जाँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अनि त्यही तरिकाले यो फर्मलाई चाहिँ हामीले कसमा लग्छौँ, माथिको फर्मुला तरिकाले। अब ए को ठाउँमा कति छ अहिले भनेपछि 81 थियो नि त होइन, 1 को पावर 4 भन्ने थियो नि त, ए को पावर 4 मा चाहिँ 3x को पावर 4 हुने भयो। अनि फेरि यसको होल स्क्वायरमा जान्छ भनेको छ माथिको फर्मुला अनुसार, त्यसैले 3x को होल स्क्वायर कति हुन्छ, 9x square हुन्छ। अनि यो माइनस प्लस सेम अगाडिकै तरिकाले चाहिँ हुने भयो। अनि यो भइसकेपछि यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि सेम देखिन्छ। यसमा हामीले के गर्छौँ त, एलसिएम लिन्छौँ। अब त्यो लस ल्याइसकेपछि के हुन्छ त भनेपछि अब सबै यहाँनिर कमन त के मात्रै छ, यो मात्रै छ, यो टर्म मात्रै छ, त्यसैले हामीले डिनोमिनेटरमा यो लेख्छौँ। अनि त्यो भइसकेपछि सबैमा ल्यायो है, यो चाहिँ यसमा पनि हो, यसमा पनि हो र योमा पनि हो, सबै तिनवटै डिनोमिनेटरबाट कति एलसिएम आयो भनेपछि यो आउँछ। अनि त्यो भइसकेपछि यहाँनिर हेर्दाखेरि अब यो भन्ने जुन यसको डिनोमिनेटर छ यो त यहाँ आइसकेको छ नि त होइन, अब बचेको यो, त्यसैले एले चाहिँ यहाँ यसरी क्रस मल्टिप्लाई, अब सानो क्लासमा पढायो हो नि त होइन, 8 क्लासमा क्रस मल्टिप्लाई गर्थ्यौँ, त्यही तरिकाले यतातिर गर्नु पर्यो। यो फेरि कतातिर जान्छ, योतिर क्रस मल्टिप्लाई हुन जान्छ। अब त्यो भइसकेपछि यहाँ चाहिँ केही हुँदैन, किनकि यहाँ पहिले नै के छ, यो जुन टर्म आएको छ त्यही टर्म छ नि त, त्यसैले चाहिँ यहाँ केही हुँदैन है। अनि यो भइसकेपछि अब यसलाई मल्टिप्लाई गर्न पर्यो। अब यसलाई र यसलाई मल्टिप्लाई गर्ने, अनि फेरि यसलाई मल्टिप्लाई गर्ने, प्लस टूको प्लस टू लेख्नु। अब त्यो गर्दाखेरि कति आउँछ यहाँ भनेपछि यहाँ सबै कोही क्यान्सल आउट हुन्छन्, कोही टर्म चाहिँ होइन। अब तिनी टर्म सबै क्यान्सल आउट भइसकेपछि चाहिँ अब यो 3x पहिला यसलाई मल्टिप्लाई गर्ने, फेरि यसलाई मल्टिप्लाई गर्ने, फेरि यसलाई मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि चाहिँ यहाँ 20x cube minus 9 square 9x square अनि प्लस 3 आउँछ, अनि फेरि प्लस 1, अब 1 टाइम्स 9 भने कति हुन्छ, 9x square, फेरि त्यही तरिकाले माइनस 3 फेरि 1 हुने भयो। सिमिलरली यही तरिकाले तपाईँले गर्नुभयो भने चाहिँ यहाँ क्यान्सल आउट हुन्छन् कोही छैन, यो 9x square अनि पछाडिको 9x square cancel out हुन्छ, अनि यो 3x, अनि त्यो भइसकेपछि फेरि यहाँ 3x cancel out हुन्छ, अनि यहाँनिरको 3 र यो 3 क्यान्सल आउट हुन्छ। मैले हजुरहरूलाई यसरी चाहिँ फर्मेटमा देखाएको छु है त। अब योसँग रिलेटेड तपाईँले पिडिएफ चाहिँ हेर्न सक्नुहुन्छ।
त्यो इन्स्टा त्यसमा टेलिग्राम छ नि त हैन, इन्स्टा टेलिग्राम छ, टेलिग्राममा चाहिँ तपाईले यसलाई हेर्न सक्नुहुन्छ मजाले। यदि कसैलाई सोलुसन मात्रै छ भने अब त्यहाँ स्पिड पनि बढाउन सक्यो हैन, स्पिड पनि बढाउन सक्यो, छिटो छिटो हुन्छ नि त, त्यो गराए पनि भयो है त। अनि यो भइसकेपछि फेरि अब यसमा दुईवटा फर्मुला चाहिँ लागेको छ, मैले के के फर्मुला लागेको छ यसरी देखाइदिएको छु हैन। अब यो ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ, a plus b square minus ab plus b square हुन्छ। यही फर्मुला चाहिँ अब यसमा युज हुन्छ। अब त्यहाँनिर कति हुन्छ त भनेपछि पछाडि प्लस 2 बस्या हुन्छ, त्यहाँ 27 एक्स क्युब र 27 एक्स क्युब कति हुन्छ, 54 एक्स क्युब हुन्छ। यसमा के कमन आउँछ त भनेपछि 2 कमन आउने हो, 27 एक्स क्युब प्लस 1 हुने भयो। अब यो कसरी फर्ममा गयो त भनेपछि 27 भनेको कतिको क्युब हो भनेपछि हामीलाई थाहा छ 3 को क्युब हो हैन। त्यसैले हामीले यहाँ 27 को ठाउँमा कति 3 एक्स क्युबको त यसलाई होलको क्युब बनाउनु मिल्यो नि त, अनि प्लस 1 को त जति पावर गरे पनि उही नै हुन्छ। त्यसैले यो फर्ममा जाने हो। अनि यो फर्मुला लगाएर फेरि हामीले गर्छौँ। किन गर्छौँ भने पछिको टर्मलाई चाहिँ डिनोमिनेटरको टर्म छ त्यसलाई क्यान्सल आउट गर्नका लागि। अनि त्यो गर्दाखेरि चाहिँ के आउँछ भनेपछि यहाँनिर यो फर्ममा लगियो, यो फर्ममा लग्दाखेरि चाहिँ यो थाहा होला नि त यही फर्मबाट गयो है। ए स्क्वायर भनेको कति छ यहाँनिर, अब यो कसरी भइया हो भनेपछि 3x एमा चाहिँ कति 3x मानेको र बीमा 1 मानेर भयो है त। अनि त्यो गरिसकेपछि यो र यो टर्म क्यान्सल आउट हुन्छ। अनि यहाँ माथि अब रिमेनिङ टर्म भनेको कति छ, माथि चाहिँ माथि हेर्ने हो भने 3x plus 1 र तल हेर्ने भनेको छ डिनोमिनेटरमा 3x square plus 9x square plus 3x plus 1 छ नि त। हो, त्यसैले यो चाहिँ आन्सर हुने भयो है त। अब यो सोधेको छ solve by completing square, square complete गरेर भन्ने छ हैन। अब स्क्वायर कम्प्लिट गर्ने त हजुरहरूले पढिसक्नु भएको होला, तैपनि अब यसलाई के गर्नुपर्छ, मेन भने चाहिँ जुन एक्स स्क्वायर छ जसरी पनि यसलाई हामीले ए प्लस बीको होल स्क्वायर वा ए माइनस बीको होल स्क्वायरमा चेन्ज गर्न प्रयास गर्नुपर्छ। अब त्यो भन्नाले कस्तो त भनेपछि अब अहिले यहाँनिर यसको इक्जाम्पल हेर्दाखेरि के छ त भनेपछि यो छ भनेपछि यसलाई के गर्न मिल्यो भनेपछि एक्स स्क्वायर माइनस फर्ममा छ भनेपछि यो कसको फर्ममा जान्छ, बीको होल स्क्वायरको फर्ममा लैजान प्रयास गर्नु पर्यो।
ए माइनस
त्यो फर्मुला के हुन्छ भनेपछि a square minus 2ab plus b स्क्वायरको फर्ममा लैजानु पर्यो। अब यो गर्दाखेरि ए स्क्वायर त यहाँ छँदैछ, एक्स स्क्वायर छँदैछ, माइनस अब हेरौँ त यो ल्याउन प्रयास गर्नुपर्छ। ए स्क्वायर जस्तो एक्स स्क्वायर आइसकेको छ, माइनस माइनस आइसकेको छ, यहाँ 2 आएको छैन, 2 ल्याउन पर्यो होइन, त्यसैले यहाँनिर मैले 2 इन्ट्रोड्युस गरेको छु। अनि फेरि ए भनेको कति छ एक्स। अब यो 2लाई एड गरिसकेपछि यसलाई के गर्नु पर्यो, अब यहाँनिर ब्यालेन्स त गर्नु पर्यो नि त, किनकि यो 2लाई हटाउन पर्यो, त्यसैले यहाँ 5/2 भया हो, डिभाइड गरे हो। अनि यसैको होल स्क्वायर गर्ने, किन भनेपछि यो फर्ममा लैजानु पर्ने छ, यसलाई के मान्नु पर्यो 2 ए भने एक्स बी भने 5/2 हुने भयो। किन हुने भयो त यस्तो भनेपछि यहाँनिर यो 2 एड गरे हो नि त, यसलाई पनि के गर्नका लागि ब्यालेन्स गर्नका लागि अथवा यही माथिकै ल्याउनका लागि चाहिँ यो पछि त 2 लिएर 2 त क्यान्सल आउट हुन्छ नि त, हो त्यही बनाउनका लागि चाहिँ 5/2 यसको होल स्क्वायर पहिला जति एड गरियो त्यति के गर्नु पर्यो फेरि सब्ट्र्याक्ट गर्नु पर्यो। यहाँ चाहिँ अब यहाँ मल्टिप्लाई गरेर यहाँ डिभाइड गरे जस्तै यहाँ एडिसन गरेर यता सब्ट्र्याक्ट गर्नु पर्यो, किन भनेको त्यो फर्मुलामा लैजानका लागि। अनि त्यो गर्दाखेरि चाहिँ यहाँनिर कति हुने भयो त भनेपछि यो एक्स माइनस 5/2 को होल स्क्वायर हुन्छ। अनि त्यो भइसकेपछि फेरि यतातिर अब कति हुने भयो, यो भने 25/4 हो नि त, प्लस 6 छ। अनि यहाँ यो भने 25 प्लस 4 6 चाहिँ कति हुन्छ 24। अब यहाँ माइनस 25 प्लस 24 भने कति हुन्छ 1/2 हुन्छ, 1/2 को होल स्क्वायर होइन 4 हुने भयो। अब यो भइसकेपछि चाहिँ 1 को स्क्वायर भने 1 हुन्छ, अब 1/2 भनेपछि त 2 को स्क्वायर भने 4 हो, त्यसैले यो आउँछ। अनि यसलाई आइदर र और बनाएर हामीले के गर्नुपर्छ सल्भ गर्नुपर्छ है त। यसरी चाहिँ सल्भ गर्दाखेरि कति आउँछ एक्सको भ्यालु 2 र 3 आउँछ। अब छ मधेस प्रदेश। An exponential equation is given as 3 to the power 2x minus 4 times 3 to the power x plus 1 plus 27 is equal to 0 छ। Find the value of x solving the above equation भनेको छ। अब यसमा पनि यदि तपाईहरुले पहिलेदेखि राम्रोसँग अध्ययन गर्नु भएको छ भने यस्तो क्वेसन त सिम्पल हो, जब यस्तो क्वेसन आएको छ हैन, किनकि यहाँनिर अब 3x छ, यसलाई पहिला a मान्ने भन्ने छ नि त हैन, त्यही तरिकाले नै गर्नुपर्छ। अब यहाँनिर 3 to the power 2x छ, अब यसलाई हामीले के पनि लेख्न मिल्छ 3x whole square quadratic equation बनाउने हो मेन भनेको छ हैन। अनि यसलाई a suppose गर्छौँ, अनि एउटा क्वाड्राटिक इक्वेसन फर्म गर्छौँ हामीले, अनि त्यसैलाई सल्भ गरेर सेम क्वाड्राटिक इक्वेसन तरिकाले नै सल्भ गरेर फेरि पछि यसको भ्यालु राख्छौँ है त। यो तरिकाले गर्दाखेरि चाहिँ यहाँनिर यो हुन्छ। अनि अब यो तरिकाले सिम्पल x को भ्यालु कति 1 र 2 आउँछ। अब do the both value of x satisfy the equation 4 to the power x minus 6 times 2 to the power x plus 1 plus 32 is equal to 0, justify it भने। अब यो सेटिस्फाई गर्छ कि नै भनेपछि अब x को भ्यालु कति आयो, एउटा 1 र अर्को 2 आयो। अब यदि हामीले x को ठाउँमा कति 1 राख्ने अनि x को ठाउँमा 2 राख्ने हो भने यदि इक्वल टु 0 आउँछ भने त्यसले सेटिस्फाई गर्छ, अदरवाइज गर्दैन। अब हेरौँ कसले गर्छ। अब यसरी पहिला आफूले भ्यालु चाहिँ राख्ने होइन, सब्सटिट्युट गर्नु पर्यो। पहिला चाहिँ भ्यालु सब्सटिट्युट गर्दाखेरि कति आउँछ, यहाँनिर 12 आउँछ, जो इक्वल छैन कोसँग। एलएचएस भने चाहिँ के हो त भनेपछि लेफ्ट ह्यान्ड साइड है त। अब लेफ्ट ह्यान्ड साइड भन्नुको मतलब बायाँ पक्ष नेपालीमा भन्दाखेरि। अब यो दायाँ पक्ष र बायाँ पक्ष भन्ने बित्तिकै अथवा एलएचएस र आरएचएस इक्वल हुने भने त्यो के हुन्छ त, इक्वेसन सेटिस्फाई हुन्छ अथवा त्यो नै एउटा इक्वेसनको रूपमा रहन्छ। अब त्यो भइसकेपछि यसमा हेर्दाखेरि चाहिँ भ्यालु 1 राख्दाखेरि चाहिँ भएन, तर भ्यालु चाहिँ 2 राखियो भने के हुन्छ भने चाहिँ आरएचएससँग इक्वल हुन्छ हो। त्यसैले अब यसरी कसले सेटिस्फाई गर्यो त भनेपछि x को भ्यालु 2 राख्दाखेरि सेटिस्फाई भयो हो। त्यसैले नै यसरी कन्क्लुजन हामीले लेख्नुपर्छ है त। ल, अब छ बागमती प्रदेश। बागमती प्रदेशमा पनि सोधिएको क्वेसन एउटै छ हैन, सेम एक्सपोनेन्सियल जुन इक्वेसन छ त्यसलाई नै सल्भ गर्ने हो। यो सिम्पल छ, मेनली यहाँ जुन 3x पहिले नै दिइसकेको छ हैन। अब त्यो इक्वेसन सल्भ गर्न सक्नेले यो मजाले सक्छ। अब यो सिम्प्लिफाई एकदम इजी छ क्वेसन, जहाँ अब यो फर्ममा दिएको छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा a plus b a minus b हुन्छ नि त हैन। यो त सबैलाई थाहा छ, पहिले हामीले कति क्लासदेखि पढ्दै आएको हो भनेपछि 8 क्लासदेखि हैन त। त्यसैले a plus b a minus b को फर्ममा लाग्ने, सबैबाट एलसिएम के ल्याउने भनेपछि यो ए प्लस बी को फर्ममा ल्याउने। फेरि ए प्लस बी छैन सर भन्ने कसैलाई लाग्न सक्छ। अब यहाँनिर x square minus y square छ नि त, सधैँ ए र बी मात्र आउँछ भन्ने के छ र हैन, त्यो हो। यसो 3 मार्क्स छ। अब जब यति गर्दा पनि 3 मार्क्स आएको छ हैन। यसमा चाहिँ तपाईँ लक्की सम्झिनुपर्छ यो बागमतीको लागि फेरि, किनकि जब यस्तो क्वेसन छ तैपनि मार्क्स चाहिँ धेरै आएको छ हैन, त्यो हो। अब यहाँनिर हेर्दाखेरि चाहिँ के हुने भयो त, पछाडिको जुन छ यसलाई कसमा लग्न पर्यो, सिम्पल यो एक्सपान्डेड, अब त्यो फ्याक्टराइज फर्ममा लगे जस्तै हैन, त्यो तरिकाले लग्न पर्यो। अब यो लगिसकेपछि चाहिँ के हुन्छ त भनेपछि सबैमा एलसिएम के आउने भयो त, तिनवटैबाट, तिनवटै जुन फ्र्याक्सन छन् अल्जेब्रिक फ्र्याक्सन त्योबाट ल्यायो है, फेरि हामीले एउटाबाट ल्याएन, यसमा यो पनि लिने, अनि सबैबाट को आउँछ त x plus y x minus y आउँछ। अनि सेम पहिला हामीले जुन 8 क्लासको जस्तो गर्थ्यौँ क्रस मल्टिप्लाई गरिदिने अनि आन्सर आइहाल्छ। अब को को क्यान्सल आउट हुन्छ अनि त्यही अनुसार चाहिँ हामीले गर्छौँ। यो गर्दाखेरि चाहिँ यहाँनिर कति आउँछ त 2xy x square minus y square. अब फेरि यो पछि यदि कटेन भने चाहिँ यसलाई हामीले पहिलोकै टर्ममा लग्छौँ है त, त्यो हो। अब छ गण्डकी प्रदेश। अब गण्डकीमा पनि एकदम इजी छ हैन, तर थोरै कन्सेप्चुअल अब झोका जस्तो छ यहाँनिर, यहीँनिर मात्रै हो। अब यो यहाँनिर एक्स माइनस वाइ छ, अब यसमा कन्फ्युजन, पहिले त x square minus y square आउँथ्यो तर त अहिले आएन। अब त्यसमा के हुन्छ भने चाहिँ थोरै झुक्काउन खोजेको चाहिँ यहाँनिर विद्यार्थी कति थाहा पाहा भन्नका लागि चाहिँ यहाँ चेक गरेको यहाँनिर जस्तै यो छ भने अब यो वाइ र यहाँ वाइमा के छ कमन भने वाइ छ नि त, त्यसले वाइ कमन ल्याउने हो भने के हुन्छ एक्स प्लस वाइ हुन्छ। अब यो एक्स प्लस वाइ र एक्स माइनस वाइ भने त a square minus b square फर्ममा जान्छ नि त हो, त्यसैले यसलाई लग्न प्रयास गर्नु पर्यो। अब त्यो गर्दाखेरि यहाँ के आउने भयो त कमन वाइ आउँछ, माथि पनि वाइ छ, वाइ वाइ के हुन्छ क्यान्सल आउट हुन्छ, भन्नुको मतलब यहाँ माथि 1 हुने भयो हो। त्यसैले फेरि अब फेरि यहाँ के गर्नु पर्यो त भनेपछि एलसिएम ल्याउनु पर्यो दुईवटा डिनोमिनेटरबाट, अनि फेरि यहाँ क्रस मल्टिप्लाई गर्ने, एन्सर कति आउँछ 2y divide by x square minus y square आउँछ। पछि अब हामीले आवश्यकता अनुसार के पनि गर्न सक्नुपर्छ भनेपछि जुन पहिला यो फर्म दिएर एक्सपान्डेड फर्म अथवा फ्याक्टराइज फर्मबाट सुरुकै जुन कुनै पनि जस्तै यहाँनिर फ्याक्टराइज फर्ममा लैजान सक्ने चाहिँ हुनुपर्छ कि, जस्तै यो छ कुनै दिया छ यसलाई चाहिँ अल्जेब्रिक एक्सप्रेसन जस्तै ए प्लस बीको whole square is equal to a square plus 2ab plus b square यो दिया छ भने हामीले यसलाई यो पनि लेख्न मिल्छ कि कुनै केसमा चाहिँ अब यति मात्र नभएर फेरि ए प्लस बी अनि फेरि ए प्लस बी फेरि दुईवटा यस्तो पनि लेख्न पर्छ, यिनी सबै चाहिँ थाहा पाउनुपर्छ कि है। त्यो हो। अब सबै थाहा पाएपछि चाहिँ सजिलो हुन्छ यसलाई सल्भ गर्दाखेरि।
यही तरिकाले हो है त। अब अगाडि पछाडि जे भए पनि हामीले यसलाई सल्भ गर्न चाहिँ सक्नु पर्यो कि कुनै अवस्थामा अगाडिको एक्सपान्डेड फर्म पनि आउन सक्छ र फ्याक्टराइज फर्म पनि आउन सक्छ, त्यो हामीले दिमागमा राख्नु पर्यो। एनी how के गर्नुपर्छ त भने तिनीहरूलाई जसरी पनि त्यो लोएस्ट टर्ममा लग्थ्यौँ नि त पहिला हामीले फ्र्याक्सनमा, त्यही तरिकाले चाहिँ यसलाई सल्भ गर्न प्रयास गर्नुपर्छ है त। अनि बी नम्बरमा छ, यो पनि एकदम इजी क्वेसन छ हैन। त्यसमा क्युबको फर्मुला थाहा पाउनुपर्छ यसमा चाहिँ। अब होल क्युब भन्ने थियो 9 क्लासमा पढाए हैन, हो त्यो थाहा पाउनेले यो मजाले सक्छ, केही कन्सेप्ट छैन यसमा चाहिँ, एकदम इजी छ यो क्वेसन हैन। त्यसका लागि के गर्नु पर्यो त भनेपछि यसैलाई पहिला के गर्ने हो, यहाँनिर यो छ भने यसलाई दुवैतिर घन गर्नुपर्छ अथवा क्युब गर्नुपर्छ। दुवैतिर क्युबिङ गर्दाखेरि चाहिँ के हुन्छ त भनेपछि यो क्युबमा जान्छ। अनि यो क्युबमा किन गरे त भनेपछि कसरी थाहा भयो त क्युबमा गर्ने भनेपछि ल यहाँ माथि हेरौँ न, यहाँ के छ भनेपछि 2 टु the power कति छ 1/3 छ। यसलाई होल क्युब गरियो भने हामीलाई थाहा छ नि त इन्डिसेसको रुल अनुसार चाहिँ यो यदि यता यहाँ मल्टिप्लाई हुन जान्छ नि त, हो त्यसैले यो 3 र यो 3 पछि क्यान्सल आउट हुन्छ। हो यसैका लागि चाहिँ हामीले के गर्छौँ त भनेपछि क्युब गरे हो। फेरि कसै कसैलाई लाग्न सक्छ के भनेपछि यहाँ यदि 1/2 भएपछि के हुन्थ्यो भनेपछि हामीले दुवैतिर के गर्थ्यौँ स्क्वायर गर्थ्यौँ, त्यो हो सम्झिने कुरा चाहिँ है। अनि यो त्यही भएर क्युब चाहिँ गर्नुपर्छ। अब सिम्पली त्यो स्क्वायर गर्ने चाहिँ हाम्रो किताबमा छैन हैन, मेनली भने क्युब गर्ने मात्रै छ, त्यसैले हामीले यसरी क्युब गर्छौँ। अनि त्यो गर्दाखेरि यसको होल क्युब हुन्छ। यो फर्मुला चाहिँ याद गर्न पर्यो हैन, फर्मुला चाहिँ अब याद हुनुपर्छ। दुईवटा फर्मुला हुन्छ, a minus b to the whole is equal to a cube minus b cube minus 3ab a minus b, जताकतै के हुन्छ माइनस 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 हुन्छ। अनि फेरि a cube minus 3a square b plus 3ab square यो पनि हुन्छ। दुईवटा फर्ममध्ये हामीले अहिले चाहिँ एलाई युज गर्नु पर्यो। एलाई नै युज किन गर्ने भन्ने पनि हुन्छ, आखिरमा गरे पनि यही हुन्छ, किन यो एलाई नै युज गर्ने? अब फर्स्ट तपाईहरुलाई लाग्न सक्छ यो किन गर्ने त, यो किन गर्न नसके भन्ने पनि लाग्छ कसै कसैलाई हैन, त्यो स्वाभाविकै हो। अब त्यो भएपछि के हुन्छ त भनेपछि यदि हामीले यसलाई मात्रै लेख्यौँ भने हामीलाई दिया भ्यालु कसको छ माथिबाट हेरौँ न, माथि हेर्न सकिन्छ कि हामीलाई दिया भ्यालु भने कसको छ पहिला, ल हेरौँ, यस्तो दिया छ नि त हैन। भन्नुको मतलब यस्तो चाहिँ कुनै अवस्थामा ल्याउन पर्यो कि अब त्यो कसरी ल्याउन सकिन्छ भनेपछि यो यसलाई ए मान्ने यसलाई बी मान्ने हो भने ए माइनस बी भन्ने कुन फर्ममा आउँछ ल हेरौँ त, ए माइनस बी भने कुन यसमा आउँछ, आउँदैन नि त, त्यसैले योमा आउँछ कि। र पछि यसलाई के ल्याएर भनेपछि कमन ल्याएर गरे पनि हुन्छ, तर यहाँ ए माइनस बी र माथि पनि दिया के छ, यहाँनिर हेर्दाखेरि पनि ए माइनस बी जस्तो दिया छ नि त हैन, यहाँनिर हेर्दाखेरि पनि ए माइनस बीको जस्तो दिया छ, हो त्यसैले हामीले फर्स्ट फर्मुला चाहिँ युज गर्नु पर्यो। अब सुदूरपश्चिममा पनि सिम्पल, त्यस्तो केही अप्ठ्यारो छैन सुदूरपश्चिमको चाहिँ हैन। अब बीमा छ, यसमा पनि यही माथिकै छ, त्यस्तो केही अप्ठ्यारो छैन, सबैमा चाहिँ क्वाड्राटिक इक्वेसनले सल्भ गर्ने आएको छ हैन। मेन भने क्वाड्राटिक इक्वेसन थाहा पाएपछि यो जुन इन्डिसेस छ यो पनि मजाले सकिन्छ है त।